सन्देशको सबैलाई नमस्कार। आज म एउटा केही सन्देश प्रवाह गर्न गइरहेको छु, पुरा भिडियो हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ बिच बाटोमा यो बाटो भत्किएको, यो पिच गरेको एक डेढ महिना नपुग्दै फेरि खानेपानी, सडक विभाग अथवा ढल अथवा विद्युत प्राधिकरण केही न केहीले चाहिँ यो फेरि भत्काइयो। हेर्नुहोस् त, यो पहिल्यै समन्वय गरेर यसरी बाटो व्यवस्थित पिच गरिदिएको भए अथवा सबैसँग समन्वय गरेर जुन यो विकास निर्माणका गतिविधिहरू भइरहेको छ उहाँहरूले यदि यो कुरा समयमा नै जानकारी दिएर अथवा यसलाई व्यवस्थित गरेर पिच गरिदिएको भए यो बस्तीहरू आज यो धुलाम्य हुने थिएन। यहाँ हिँड्ने यात्रीहरू धुलाम्य र फोहोरी भएर हिँड्नुपर्ने थिएन। हाम्रो विश्वमै नम्बर 1 प्रदूषित सहर भनेर चाहिँ कहलिने थिएन होला। त्यस्तै सानसानो गतिविधिले यहाँ धुलो धुवाँ र यहाँ हेर्नुहोस् त, यो बाटो पिच गरेको एक महिना डेढ महिना नबित्दै यसरी भत्काउनु पर्ने कारण के थियो? यो चाहिँ कस्तो भने यो लुटतन्त्र हो। योलाई किन भन्छु भने एउटा काम गर्ने अनि त्यसपछि फेरि एउटाले बनाउँछ, अर्कोले भत्काइहाल्न पाउने होइन। यो लिगल्ली लुटेरा हो क्या, लिगल्ली सिस्टमैटिक तरिकाले लुट्ने, यो अभद्र तरिकाले यो हाम्रो यो देशको ढुकुटी सिद्ध्याउने उच्छृङ्खल नीति हो यो। किनभने काम पनि गरे हो नि त, गरिरहेको छ, अर्कोले आएर फेरि भत्काउँछ। यो पिच गर्यो, सडक विभागको काम पिच गर्छ अनि ढलले आएर भत्काउँछ होइन त। अनि फेरि खानेपानीले आएर के अरे फेरि पिच गर्छ, फेरि खानेपानीले आएर भत्काउँछ, यहाँ भएन भन्छ। अनि फेरि विद्युत प्राधिकरणको अन्डरग्राउन्ड तारहरू ओछ्याउनको लागि पनि फेरि भत्काइन्छ। यस्ता हरेक ठाउँमा यस्तो कामहरू भइरहेछ। अनि सडक विभागले फेरि अलिकति विस्तार भन्छ, एक हात बढाउँछ, अर्को वर्ष एक हात बढाउँछ। यो गरी खाने यो लैनो गाई हुन्छ नि, लैनो भैँसी लैनो गाई बाट दुध दोहिरहने जस्तो यो देशको ढुकुटी दोहन गर्ने एउटा अर्को यस्तो नीति बनाइदिएको छ, यस्तो सिस्टम छ कि जुन कुरा गरी साध्य छैन। हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै काठमाडौँको बाइपास चोक है। यस्ता ठाउँ कयौँ ठाउँमा काठमाडौँका भित्री सडकहरूदेखि लिएर बाहिरी देशका विभिन्न ठाउँमा चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ मलाई बिजायो, किनभने यो देशको असल नागरिकको हैसियतले म एउटा यो देश मेरो पनि हो भन्ने हिसाबले राष्ट्रिय सम्पत्ति दोहन गर्ने एउटा चरम यो दुस्साहस गरेको कारणले गर्दाखेरि यो कुराहरू मैले भनिरहेको छु मेरो तर्फबाट। म किन भन्छु भने यो म नेताका घर अथवा यो नियमन गर्ने संस्थाहरूसँग मेरो पहुँच र पद मलाई त्यहाँ पुग्ने मेरो हैसियत पनि म त्यहाँ ठान्दिनँ, किनभने म त्यहाँ गएर ओहो हजुर यस्तो भएछ भनेर। तर यो कुरा देख्दाखेरि जसले यस्तो लाग्छ आफ्नो ठाउँ क्षेत्र वरपर यस्ता कुराहरू चाहिँ सामाजिक सोसियल मिडियाहरूबाट चाहिँ सोसियल मिडियाको पहुँचको प्रयोग गरेर चाहिँ यस्तो कुराहरूलाई चाहिँ झकझकाउन सकिन्छ। आफ्नो स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्रीय सरकारहरूसँग यो पुर्याउनको लागि हुन्छ। यहाँ व्यवस्थित एकचोटि हेर्नुहोस्, यहाँ पिच गरेको केही महिनामै यसरी भत्काइँदैछ, बनाउँदैछ, कोतरेछ, काम गरे जस्तो पनि देखाउने चहल पहल। हेर्नुहोस् त कस्तो काम गरेको छ नि भाषणमा, यस्तो बनायो उस्तो बनायो। एकैचोटि हुने दूरदर्शी तरिकाले प्लानिङ नगरेर अदूरदर्शी अनि यसमा चाहिँ अनि हामी यस्तो उस्तो भनेर जुन नाराबाजी मात्र लाएर मात्र हुँदैन, यसमा व्यवस्थित बनाउनलाई सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिनको लागि र राष्ट्रिय सम्पत्ति र राष्ट्र जगेर्ना गर्नको लागि तपाईँहरूले छोटो समयमा अपुत सम्पत्ति कमाउनु होला, तर तपाईँका अपुत सम्पत्ति कमाएका तपाईँका सन्तानले त्यो सम्पत्तिको कुनै पनि अर्थ भेट्दैन। के कारणले कमाए, कसरी कमाए, भोलि यसको यति उ गर्ने हो भने त्यसको पनि हिसाब किताब होला समयले। त्यस कारणले गर्दा देशलाई खोक्रो बनाउने सानसानो उपायहरू रोकियो मात्र भने पनि, सानसानो तरिकाले रोकियो भने पनि यो कुरा व्यवस्थित हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। जहाँ तहीँ यस्तो यस्तै भइरहेको हुन्छ। यो के हो? यो जाए, यो मेरो कुरा जायज छ कि नाजायज छ त्यो पनि प्रतिक्रिया दिनु होला। मलाई चाहिँ यो कुराले साह्रै बिजायो। बिजाएको कुरा मैले यहाँ तपाईँहरूसम्म चाहिँ गुनासो पेस गरेँ। तपाईँहरूलाई यदि जायज लाग्छ र राम्रो यो कुराहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने सबैतिर सेयर गरिदिनु होला। मैले मोबाइलबाट खिचेर यसरी यो कुराहरूलाई चाहिँ मैले कैद गर्दै भनिरहेको छु। यहाँ हेर्नुहोस् न ल यार, यहाँ यसले त बाटो एक्सिडेन्ट पनि हुन्छ। कतिखेर गाडीहरू बाइकहरू यहाँ एक्सिडेन्ट भएर मान्छेको निधन पनि भइरहेको छ होइन। ज्यान लिनेसम्म यो त एम्बुस हो क्या, एम्बुसै थाहा पाए जस्तो हुन्छ। मान्छेहरू कहिले बरबराउँदै कहिले यसरी हिँडिरहेका हुन्छन्। यो कुराले गर्दाखेरि यहाँका मान्छेहरूलाई कति असर परिरहेको हुनसक्छ। यो कुरालाई चाहिँ मैले यहाँ कैद गरिरहेको छु। यहाँ कैद गर्दा गर्दै धेरैजना शहीद भइसकेका हुन्छन्। यो बाटोमा हिँड्दाखेरि पनि धुलामले यहाँतिरका बस्तीहरूलाई कति असर गरिरहेका होला। यो कुराको सुध्रियोस् भन्ने चाहना हो, त्यो चाहना मात्र भएर भएन, यो चाहना धेरै गर्छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई व्यवस्थित बनाउनको लागि सम्बन्धित निकायसँग मेरो जोरदार माग छ। अब यो सडक विभागले अब बाटो बनाइदिएपछि व्यवस्थित भयो। अब यो पिच हुन्छ, यो पिच भएपछि ठ्याक्क अब यो बढाउने पनि हुन्छ। यो के अरे यसलाई चाहिँ फुटपाथ विस्तारको भनेर फेरि भत्काइन्छ। अहिले सोच्ने हो, त्यहाँनिर वाल अब अहिले पहिल्यै बनाउने हो, सबै कुरा बनाएपछि एकचोटि पिच गरिदिनु होला र व्यवस्थित बनाइदिनु होला भन्नको लागि। र हेर्नुहोस् त यहाँ मान्छेहरू कति फस्छन् होला, यहाँ तुफानले आइरहेको हुन्छन्, मान्छेको बेग हुन्छ, आफ्नो कहीँ पुग्नु पर्ने गन्तव्य हुन्छ। त्यस्तो ठाउँमा त्यस्तो खाडल देखेपछि मान्छे पर्दैन, मान्छे यहीँनिर ज्यान गुमाउनु पर्छ। त्यस कारणले गर्दा तपाईँले त्यो ज्यान गुमेको मान्छेको हत्यारा मान्छेले आएर कुरीले नै घाँटी, कुरीले नै हान्नु पर्ने, घाँटी नै थिच्न पर्ने भयो होइन। यस्तो एम्बुस थाप्नु पनि हत्या गर्नु बराबरकै हो। म त्यो कुरालाई पनि भन्न चाहन्छु र यस्तो कुरा व्यवस्थित र व्यवस्थापन राम्रो होस् भन्दै मेरो लागेको कुराहरू मैले यहाँ हजुरहरूलाई पोखेँ, यो सम्बन्धित ठाउँमा पुर्याइदिनु हुनु र मन परेमा चाहिँ उहाँहरूको मोबाइलमा पोस्ट गर्नु होला, तपाईँका जनप्रतिनिधिहरूलाई यो झकझगाउनु होला भन्दै काम गरिरहेको छु, गरेको छु भनेर भाषण र नाराबाजीमा भन्दा पनि काम जसले राम्रो गरेको छ त्यस्ता व्यक्तिहरूलाई सपोर्ट गरौँ। यो देश बन्न टाइम लाग्दैन यदि सबैजना एकजुट हुने हो भने, नागरिकको तर्फबाट पनि, जनताको तर्फबाट पनि, र जुन तर तबकाको तर्फबाट पनि एकजुट हुने हो भने व्यवस्थित भइन्छ। यति भन्दै मनमा लागेको कुरा यो सन्देशले सन्देश प्रवाह गर्दै आजलाई भिडियोबाट बिदा हुन्छु। हजुर सबैको जय होस्। यस्ता खबरहरू सम्प्रेषण गर्न नपरोस् भन्दै म सन्देश लामिछाने बिदा हुन्छु। मन परेमा सेयर गर्नुहोला र यस्ता गतिविधिहरू हेर्न र सुन्न परेमा फलो गर्नुहोला। मलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, कल्याण होस्। नमस्ते।